Hi guys, welcome back to my channel. अनि हामी चाहिँ आज गुन्डु चौरमा आएको छौँ होइन, भक्तपुरको चाहिँ। अनि हामीले चाहिँ एज अ लाइफलाइन आसामको टिमबाट चाहिँ प्रत्येक शनिबार वा आइतबार समय मिलाएर चाहिँ हामीले चाहिँ सरसफाइ अभियान सुरुवात गर्ने भन्ने चाहिँ हामीले अहिले प्लानिङ गरेका छौँ। हामी शनिबार मिलोस् या आइतबार मिलोस्, हाम्रो जतिजना टिम हुनुहुन्छ होइन, 4जना, 6जना, 10जना जति हुनुहुन्छ मिलेर चाहिँ हामी सरसफाइ अभियान गर्छौँ। हेलो एभ्रिवान, हामी चाहिँ टिम लाइफलाइन आसामको तर्फबाट हो। आज चाहिँ हामी एभ्री सटरडे र सन्डे चाहिँ हामीले लाइफलाइन आसामको तर्फबाट सर्ट राइड प्लान गर्ने भनेर चाहिँ अगाडि बढेका छौँ। त्यसै अन्तर्गत आज हामी चाहिँ पहिलो दिन गुन्डु चौर भक्तपुरबाट सुरुवात गरेका छौँ। अनि हाम्रो राइडको उद्देश्य भनेको राइड मात्र नभइकन हामीले जहाँ जहाँ जान्छौँ त्यहाँ हामीले सरसफाइ अभियान पनि सँगसँगै गर्छौँ र अभियान चाहिँ सुरुवात गरेका छौँ। त्यो भएर आगामी दिनहरूमा पनि तपाईँहरू पनि हाम्रो राइडमा चाहिँ जोइन हुनुहुन्छ होला भन्ने अपेक्षा राखेका छौँ।
लगातार फोहोर टिपेर चाहिँ थुप्रै फोहोर जम्मा गऱ्यौँ होइन। यो गुन्डु चौरको चाहिँ आधी जति देखिने जति सबै फोहोर चाहिँ हामीले कलेक्ट गरेका छौँ र हाम्रो कार्यमा दुईजना नयाँ बहिनीहरू पनि जोडिनु भएको छ। र आजको पहिलो दिन नै हामीले चाहिँ कस्तो मजाले सफलतापूर्वक चाहिँ यो कार्यक्रमलाई चाहिँ सम्पन्न गरिसकेका छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो अगाडि नै फोहोर छ, हामीले जम्मा पारेको फोहोर छ भनेपछि अलि पर पनि थुप्रै फोहोर हामीले जम्मा गरेका छौँ। हाम्रो यो कार्य निरन्तर भइरहनेछ।
हामी चाहिँ आज भक्तपुरको यो गुन्डु चौरमा सफा गर्ने कार्यक्रम लाइक राइड विथ लाइफलाइन भन्ने एउटा शीर्षक राखेर अनि सँगसँगै सरसफाइ कार्यक्रम पनि राखेका थियौँ। प्लस हामी चाहिँ अस्ति एक हप्ता अगाडि यो ठाउँ घुम्न आएका थियौँ है गणेश, एक हप्ता अगाडि घुम्न आएका थियौँ।
हो।
यसो घुम्दा घुम्दा अब यो प्राकृतिक हिसाबले एकदमै सुन्दर ठाउँ होइन, अनि यसो घुम्दै गर्दा यहाँ फोहोर पनि देख्यौँ हामीले। फोहोर देखिसकेपछि अनि अब हामी बस्यौँ, बसिसकेपछि यो ठाउँ हामीले यसरी गएर सफा गर्नुपर्छ भन्ने टाइपको कुराकानी भयो। भइसकेपछि अनि त्यसपछि हामी आज चाहिँ यहाँ राइड विथ लाइफलाइन भन्ने शीर्षक राखेर अनि राइडिङमा पनि आयौँ अनि सरसफाइ पनि गऱ्यौँ।
नमस्ते सब सम्पूर्णलाई, यो सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ लाइफलाइन असमको तर्फबाट आज सरसफाइ कार्यक्रम राखेका थियौँ। छोटो समयमा भए पनि हामीले थुप्रै फोहोरहरू सङ्कलन गर्न पुगेछौँ यहाँ। त्यसको लागि यहाँ टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि पनि कोही आउन चाहनुहुन्छ भने हामीले हप्ताको 2 दिन चाहिँ छुट्टीको मिलाएर चाहिँ 2 दिन चाहिँ हामीले सरसफाइ राख्ने कार्यक्रम राखेका छौँ। त्यसको लागि चाहिँ तपाईँ जोडिएर आउन चाहनुहुन्छ भने पनि तपाईँ आउन सक्नुहुन्छ।